आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टाको राजनीतिक विचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म पुष्पा पोखरेल। स्रष्टाको राजनीतिक विचार कार्यक्रम प्रत्येक शनिबार बेलुका 9 बजे र पुनः प्रसारण आइतबार बिहान 9 बजे यहाँहरूले माउन्टेन टेलिभिजन मार्फत हेर्दै आउनु भएको छ। स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले राजनीतिभन्दा बाहिर रहनुभएका स्रष्टाहरूले नेपालको राजनीतिलाई कसरी नियालिरहनु भएको छ, राजतन्त्र गणतन्त्र फ्यालेर आएको दुई तिहाईको सङ्घीय गणतान्त्रिक सरकारप्रति आम सर्वसाधारणहरू कतिको सन्तुष्ट छन्, दुई तिहाईको सरकारले कतिको राम्रो काम गरिरहेको छ त, यिनै विषयवस्तुमा केन्द्रित रहन्छौँ हामी। र त्यसका साथसाथै फरक फरक विधामा रहने कलाकारहरूसँग, साहित्यकारहरूसँग हामीले उहाँहरूको साहित्यिक जीवनलाई पनि नियाल्ने, उहाँहरूको कृतिहरूलाई नियाल्ने प्रयास गर्छौँ। र आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले साहित्य र जीवन, खास गरी साहित्यले जीवनमा कस्तो किसिमको प्रभाव पार्छ अथवा जीवनले चाहिँ साहित्यमा मोड ल्याउँछ, खास के हुन्छ त, यस्तै यस्तै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ, विगत 45 वर्षदेखि नेपाली साहित्यमा हुनुहुन्छ उहाँ, त्यस्तै विगत 36 वर्षदेखि निजामती सेवामा पनि हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ हामीसँग दामोदर पुडासैनी किशोर, साहित्यिक नाम किशोरका नामले परिचित हुनुहुन्छ। विशेष गरी पछिल्लो समय कविता र नियात्रा सङ्ग्रहमा उहाँले बढी रमाउन र त्यसमा कृतिहरू लेख्न रुचाउनुहुन्छ। अन्तर्राष्ट्रियदेखि राष्ट्रिय पुरस्कारबाट समेत सम्मानित भइसक्नु भएको छ। भर्खरै मात्र पनि उहाँ सम्मानित हुनुभएको छ। हामीसँग हुनुहुन्छ, मैले अघि भनिसकेँ, दामोदर पुडासैनी किशोर, वरिष्ठ साहित्यकार। आउनुहोस् दर्शकवृन्द, आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रममा स्वागत गरौँ आजका अतिथि दामोदर पुडासैनी किशोरलाई। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद बहिनी, तपाईँसँग एकपटक कुरा गर्ने मौका मिल्यो, खुसी लागिरहेको छ।
आराम हुनुहुन्छ?
बिल्कुल आराम छु, राम्रो छ।
जस्तो साहित्यमा लगभग 45 वर्षको अनवरत यात्रा तपाईँको भइसक्यो, एउटा इतिहास बनिसक्यो होइन?
हो।
पछिल्लो समय त्यसका अलावा केमा व्यस्त हुनुहुन्छ?
मुख्यतः अहिले यतिखेर मेरो जीवनका दुईवटा पाटो नै हो। एउटा सरकारी सेवामा काम गर्ने, म महालेखा परीक्षकको कार्यालयमा नायब महालेखा परीक्षकको रूपमा काम गरिरहेको छु र अर्को चाहिँ साहित्य नै लेख्ने हो। मेरो मुख्य अब ध्येय भनौँ अथवा सबैभन्दा बढी खुसी पनि मलाई त्यसैमा लाग्छ र यी दुईटै कर्ममा म लागिरहेको छु र अहिले पनि निरन्तर मैले लेखिरहेको पनि छु र सरकारी सेवा पनि निरन्तर रूपमा गरिरहेको छु।
हजुर, 15वटा कृति समग्रमा प्रकाशित भइसके, 8वटा कविता सङ्ग्रह भयो भने 5वटा चाहिँ नियात्रा सङ्ग्रह भए।
हजुर हजुर, हो, नियात्रा हो हो।
खास गरी यो कविता सङ्ग्रह र नियात्रा सङ्ग्रहमा के फरक हुँदो रहेछ तुलनात्मक रूपमा?
फरक त धेरै छ। एउटा कुरा त अब यो सबैभन्दा पहिलो कुरा विधागत नै फरक भयो। कविता भन्ने बित्तिकै विधा नै कविता काव्य विधामा रह्यो, नियात्रा भन्ने बित्तिकै यात्रा विधामा रहने भयो। लेखनको शैली, लेखनको तरिका, लेखनको ध्येय, यो सबै कुरा फरक हुने भयो। हुन त यो दुवै कुराले एउटा जीवन र जगतलाई खोज्ने हो। कविताले पनि जीवनभित्रका रहस्यहरू, जीवनका कुराहरू, जीवनका अर्थहरू खोज्ने नै हो। नियात्राले चाहिँ यात्राको माध्यमबाट जीवन खोज्ने हो। अब अलिकति फरक चाहिँ यहाँले भन्नुभएको जस्तो के फरक छ भने कविता चाहिँ कोठामा बसेर पनि लेख्न सकिने भयो, बाहिर हिँडेर पनि लेख्न सकिने भयो, जसरी पनि लेख्न सकिने भयो। तर नियात्रा लेख्नको लागि चाहिँ दुईटा कुरा अनिवार्य छ। एउटा कुरा त्यो नियात्रा लेख्ने मान्छे लेखक नै हुनु पर्यो, यात्रा गर्ने मान्छे लेखक नै हुनु पर्यो। लेखक नभएको मान्छेले यात्रा गर्यो भने फेरि नियात्रा लेख्दैन। अर्को कुरो त्यो लेखेको कुरालाई चाहिँ जो यात्रा गर्छ, यात्रा गरेर त्यसलाई लेखियो भने मात्रै नियात्रा साहित्य हुने भयो। त्यस हिसाबले कविता लेख्दा एउटा कोठामा मात्रै पनि बसेर लेख्न सकिने अवस्था हुन्छ भने यो नियात्रा अथवा यात्रा साहित्य लेख्नको लागि चाहिँ लेख्नु पनि पर्यो, घुम्नु पनि पर्यो, नयाँ ठाउँ पुग्नु पनि पर्यो, त्यसपछि मात्रै त्यसले लेख्न सक्ने भयो।
सर, अब मलाई यो बताउनुहोस्, जीवन के रहेछ?
यो त धेरै महत्त्वपूर्ण प्रश्न पनि हो र विश्वभरि धेरै सोधिने, धेरै मनन गरिने, चिन्तन गरिने कुरा पनि हो। मलाई के लाग्छ भने जीवन भनेको एउटा मान्छेको खुसीको क्षण हो, आनन्दको क्षण हो। र यो आनन्दको क्षण कसरी भने जन्मेदेखि मृत्युसम्म नै त्यो आनन्दको क्षण सुरु हुन्छ। हुन त मान्छेहरू दुःखै दुःख छ, पीडा नै पीडा छ जीवनमा भन्छन्। त्यो पीडा पनि एक किसिमको आनन्द हो मान्छेको लागि। किनभने पीडा पनि आनन्द हो, किनभनेदेखि मान्छे जन्मदैमा सङ्घर्ष गरेर जन्मेको हुन्छ। किनभने करोडौँ अरू वीर्यको करोडौँ कीटाणुहरूलाई नाश गरेर ऊ एउटा मात्रै मान्छे सफल भएर जन्मन्छ। त्यहाँदेखि नै उसको सङ्घर्ष सुरु हुन्छ र हरेक क्षण क्षणमा उसले केही न केही नयाँ नयाँ गतिमा नयाँ नयाँ यात्रा गरिरहेको हुन्छ, नयाँ नयाँ समयमा ऊ आत्मसात गरेर अघि बढिरहेको हुन्छ र नयाँ नयाँ कुरो पाइरहेको हुन्छ। र जीवनको एउटा सबैभन्दा राम्रो कुरा के भने सङ्घर्ष गर्दा गर्दै आनन्द पाइने सबैभन्दा ठुलो कुरा हो। जसले जीवन पायो त्यसले यो सारा संसार पनि पायो, खुसी पनि पायो, दुःख पनि पायो, त्यो सबै कुरा पायो। जसले केही जीवन पाएन केही पनि पाएन।
साहित्य र जीवनमा के फरक हुँदो रहेछ? भन्न खोजेको साहित्यले जीवन निम्त्याउँछ अथवा जीवनले साहित्य निम्त्याउँछ?
यो पनि अलिकति दार्शनिक प्रश्न हो बहिनीको। मलाई के लाग्छ भने हरेक मान्छेको जीवनमा साहित्य त छ नै। साहित्य लेखेर मात्रै साहित्य हुने पनि होइन, अलिखित रूपमा पनि साहित्य छ। तपाईँ हामीले अहिले कुरा गरिरहेको छौँ, यो पनि एउटा साहित्य हो। हामी वार्ता साहित्य भनौँ, संवाद साहित्य भनौँ, यी कामहरू गरिरहेका छौँ। अथवा हामी घरमै कुरा गरौँ, कार्यालयमा कुरा गरौँ, बाटोघाटोमा कुरा गरौँ, गाउँघर छरछिमेक बस्तीमा कुरा गरौँ, त्यो पनि एउटा साहित्य त हो नि त। साहित्य भनेको मान्छेको एउटा लय, मान्छेको एउटा छन्द, मान्छेको एउटा शैली, मान्छेको एउटा चालचलन, यी सबै कुरा त साहित्यमा छ नि त। हो, त्यसलाई मान्छेले अब लेखिदियो भने लिखित साहित्य हुने भयो। साहित्यको मुख्य काम जीवन नै खोज्ने हो, जीवनका अर्थहरू खोज्ने हो, जीवनको रहस्यहरू खोज्ने हो र जीवन के हो र जीवनबाट के हुन्छ भन्ने कुरो साहित्यमा खोजिन्छ। र त्यति मात्रै होइन, जीवन कसरी अघि बढ्नुपर्छ, कसरी चल्नुपर्छ भन्ने कुरा पनि साहित्यले खोज्छ। त्यसो भएको हुनाले साहित्यसित र जीवनसित साहित्यको धेरै निकट सम्बन्ध भनौँ, नङ मासुको सम्बन्ध छ नै। यदि साहित्य झिक्दिने हो भने जीवन हुँदैन, किनभने मान्छे जन्मेदेखि मर्ने बेलासम्म पनि उसले केही न केही क्रियाकलाप गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ, त्यो सबै साहित्य हो। र जीवन नहुने भने साहित्य हुँदैन, साहित्य नभएदेखि जीवन हुँदैन। फेरि यो दुइटै कुराहरू यसमा अत्यन्त अन्योन्याश्रित सम्बन्ध भन्छ नि, अन्योन्याश्रित सम्बन्ध चाहिँ छ।
तपाईँले भनिरहँदा यदि साहित्य छैन भने जीवन छैन भन्नुभयो होइन, तर हामीले कतिपय कुरा हेर्दाखेरि अब म एउटा साहित्यकारको अगाडि बसिरहँदाखेरि चाहिँ मलाई साहित्य लेख्न मन छ तर कसैको जीवन भोगाई लेख्नुपर्छ साहित्यमा, त्यो आउँछ प्रेरणा भनिन्छ होइन।
हो, हजुर, हो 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 हो।
यसो हेर्दाखेरि त कसैको जीवन भोगाईलाई समेटेर केही कुरा लेखिन्छ भने जीवनपछि साहित्य भयो होइन।
यस्तो त्यो त सही कुरा हो। जीवन मैले भने नि, तपाईँ एउटा बच्चा जन्मिने बित्तिकै चिया गरेर रुन्छ नि, त्यहाँदेखि साहित्य सुरु भयो। उसको आवाज पनि साहित्य हो, बच्चा जन्मिनु पनि साहित्य हो, जन्मिँदा हुने क्रियाकलाप पनि साहित्य नै हो। त्यस हिसाबले साहित्य र जीवन काहीँ पनि छुट्दैन।
भनेको व्यक्तिको हरेक एक्टिभिटी साहित्य हो।
हो, साहित्य हो। अब कसरी लेखिदिन्छ त्यो लिखित साहित्य हुन्छ, कसरी नलेखिकन हुन्छ त्यो अलिखित साहित्य हुन्छ। हामी घर घरमा पनि त कति मिठा कुराहरू गर्छौँ, कति जीवनका बारेमा चर्चा गर्छौँ, जगतको बारेमा चर्चा गर्छौँ, यो संसार कसरी के भयो होला, यो संसारमा के भइरहेको हुन्छ चर्चा गर्छौँ, त्यो पनि त एउटा साहित्य हो। तर लिखित हामी कहाँ एउटा भ्रम के छ भने लेखियो भने मात्रै, किताबको पानामा लेखियो भने मात्रै, पत्र पत्रिकामा लेखियो भने मात्रै त्यो साहित्य हो भनिन्छ। वास्तवमा त्यो चाहिँ मात्रै साहित्य होइन। साहित्यको त एकदमै व्यापक अर्थ छ। यो जीवन सारा साहित्य नै हो र यो जगत भनौँ न, यो सारा संसार पनि साहित्य नै हो। त्यसो भएको हुनाले साहित्यमा कुनै पनि कुरो बिल्कुल फरक चाहिँ छैन।
साहित्यमा साधना हुनु जरुरी छ कि छैन?
अति जरुरी छ। साहित्य भनेको नै के हो भने मान्छेले विशेष गरी साहित्य लेखनको कुरामा मैले भनिराखेको छु, यहाँले पनि भन्नुभएको त्यही नै होला होइन।
साहित्य लेखन अथवा साहित्य सिर्जनामा साधना चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हो। जो एउटा मान्छे हुन त साहित्य भनेको प्रतिभाले पनि काम गर्छ, कुनै व्यक्तिको प्रतिभाले पनि धेरै कुरा माथि ल्याउँछ। प्रतिभा नहुने हो भनेदेखि लक्ष्मीप्रसाद देवकोटा लक्ष्मीप्रसाद हुँदैन थिए होलान्, सेक्सपियर सेक्सपियर हुँदैन थिए होलान्, भोल्टेयर भोल्टेयर हुँदैन थिए होलान्। यी सबै कुरा साहित्यकै कुरा हो। लियो टल्स्टायदेखि अलेक्जेन्डर सोल्जेनित्सिनदेखि यी सबै चाहिँ के हुन्थ्यो भने साहित्य हुँदैन थियो। प्रतिभा महत्त्वपूर्ण कुरा चाहिँ हो, तर प्रतिभा मात्रैले पुग्दैन। साहित्य हुनलाई यहाँले भन्नुभएको जस्तो विभिन्न कुराहरू अध्ययन हुनु पर्यो, समयको बारेमा उसलाई ज्ञान हुनु पर्यो, समाजको बारेमा ज्ञान हुनु पर्यो, संसारको बारेमा ज्ञान हुनु पर्यो, मान्छे प्राणी जगतको बारेमा ज्ञान हुनु पर्यो र यो सारा संसार कसरी चल्दैछ, कसरी चलिरहेको छ, कसरी चल्नुपर्छ भन्ने विषयमा पनि उसलाई ज्ञान हुनु पर्यो। त्यसो भयो भने त्यो भनेको साधना हो। यहाँले भन्नुभएको जस्तो कुनै पनि कुरो त्यसलाई तपस्या गरे जस्तै, ध्यान गरे जस्तै, खोज गरे जस्तै साहित्यमा पनि असाध्यै धेरै खोज गरेर, तपस्या गरेर, ध्यान गरेर, धेरै कुराहरू चिन्तन मनन गरेर नयाँ कुरा निस्कने हो। त्यसो भएको हुनाले साधना त अपरिहार्य तत्त्व नै हो साहित्यमा।
मैले यो क्वेसन किन जोडेँ भने अब साधना हुनु जरुरी छ भनिन्छ, जो कसैलाई पनि साधना हुनुपर्छ भनिन्छ, तर कस्तो हुन्छ भने कतिपयले अब साहित्यकारहरू लेख्दै गरेको अवस्थामा, म हिँड्दै गरेको अवस्थामा मैले कुनै सिचुएसन देखेर मैले कविता रचना गरेँ भन्नुहुन्छ होइन, कतिपय चाहिँ म कसैको पीडा देखेर मैले गरेँ भनेर भन्नुहुन्छ।
हो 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 हो
अनि अब त्यस्तो अवस्थामा इमिडिएट आउने जुन किसिमको रचना माइन्डमा आउँछ त्यसलाई चाहिँ हामी साधना भन्छौँ कि भन्दैनौँ?
हो हो त्यो पनि एक किसिमको साधना हो। साधना भनेको पलेटी कसेर औँला गनेर एक ठाउँमा एउटा कोठामा मात्रै बस्नुपर्छ भन्ने जरुरी पनि छैन। साधना भनेको त्यो एउटा ध्यान केन्द्रित हुने हो। ध्यान केन्द्रित केमा गर्ने भन्ने कुरा हो। एउटा कवि अथवा एउटा साहित्यकारले कहिलेकाहीँ मलाई पनि त्यस्तो लाग्छ, म हिँड्दा हिँड्दै कुनै नयाँ दृश्यहरू, परिदृश्यहरू, नयाँ घटनाहरूले मनमा छोयो भने मलाई तत्कालै लेख्न मन लाग्छ, लेख्छु पनि मैले। त्यो लेख्दाखेरि भनेको त्यो ध्यान चाहिँ त्यसमा केन्द्रित भयो नि त, मैले अरूतिरको ध्यान छोडिदिएँ। म बाटोमा हिँड्दा हिँड्दै म गाडीमा हिँडिरहेको छु भने पनि मलाई त्यस्तो ध्यान आयो भने मैले मोबाइलमा अथवा मेरो कुनै ल्यापटपमा अथवा कुनै कागजमा मैले केही कुरा लेखिहाल्छु। त्यो लेख्ने भनेको चाहिँ के हो भने त्यो साधना त त्यहाँभित्र पनि छ, तपस्या त्यहाँभित्र पनि छ, किनभने मैले अरू सबै कुरा छोडेर मैले त्यसमा ध्यान केन्द्रित गरेँ र मैले केही लेख्नुपर्छ भनेर लेखेँ। त्यो एउटा, जस्तो मैले यहाँलाई एउटा कुरा म बताउँ, मैले गएको भदौको अन्तिमदेखि असोजको पहिलो हप्तासम्म करिब करिब 10-11 दिन म सगरमाथा आधार शिविर लगायत त्यस वरिपरिका क्षेत्रको भ्रमण गरेको थिएँ। सोलुखुम्बु जिल्लाको भनौँ, नाम्चे बजारदेखि लिएर लुक्लादेखि त्यो हिमाली भेगमा मैले यात्रा गरेँ, हिँडेरै यात्रा गरेको थिएँ। अनि त्यो रेन्जोला पास भन्ने सगरमाथाको पास पनि मैले त्यसलाई नागेँ, त्यसरी गरेँ। अनि त्यो बिचमा मैले 50वटा कविताहरू लेखेँ, त्यो बिचमा 10-11 दिनको बिचमा। अब त्यो एक किसिमको कस्तो थियो भने तपाईँले भन्नुभएको जस्तो एउटा ध्यान पनि त्यसमा थियो मेरो। किन ध्यान थियो भने म बाटोमा हिँड्दा हिँड्दै, भिरमा ओर्लिँदा ओर्लिँदै, हिमालबाट झर्दा झर्दै, हिमाल चढ्दा चढ्दै पनि मेरो हातमा भएको नोटबुकमा म त्यो लेखिराखेको थिएँ। किनभने त्यो बेलाको अनुभूति फेरि मैले यहाँ आएर गर्नलाई धेरै गाह्रो हुन्छ, धेरै कुराको त्यो वातावरण, त्यो परिवेश मसँग फेरिन्छ। त्यसले के हुन्छ भनेदेखि त्यो कुरा मैले टपक्क टिपेँ भनेदेखि अरू पाठकहरू, दर्शकहरूको लागि त्यो एउटा साँच्चै चमत्कारिक हुन्छ, साँच्चै चमत्कार आए जस्तो हुन्छ। त्यसले गर्दाखेरि पनि एउटा लेखक अथवा कवि साहित्यकारले हिँड्दा हिँड्दै पनि उसले लेख्छ, त्यो उसको ध्यान पनि हो, तपस्या पनि हो। त्यसले त्यसरी लिन सकिन्छ।
एउटा साहित्यकारको जीवन घरमा पनि साहित्यिक जीवन जसरी नै बित्छ या आम सर्वसाधारणको जस्तो हुन्छ?
बहिनी, यो धेरै महत्त्वपूर्ण प्रश्न पनि हो। मैले दुई चारवटा अरू यहाँ जस्तै अरू बहिनीहरू भाइहरूलाई पनि यो कुरा भनेको छु। वास्तवमा साहित्यकार हुनु भनेको हाम्रो जस्तो समाजमा धेरै गाह्रो काम हो, धेरै गाह्रो, धेरै जटिल काम हो। जटिल कुन अर्थमा भने साहित्य लेख्ने भनेको धेरै गाह्रो काम छ। तपाईँले अघि नै भन्नुभयो, त्यहाँ साधना हुनुपर्छ, तपस्या हुनुपर्छ, ध्यान हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, अध्ययन हुनुपर्छ, प्रतिभा हुनुपर्छ, यो सबै कुरा छ। तर त्यति हुँदाहुँदै पनि अब हामीलाई के छ, समय त हामीले यसलाई दोस्रो समयको रूपमा दिने हो। सधैँ म कविता लेख्छु, गीत लेख्छु अथवा मैले नियात्रा लेख्छु, कथा लेख्छु, उपन्यास लेख्छु भनेर मलाई समय मैले पाउँदिनँ। मैले पहिलो प्राथमिकता त के भने दिनदिनै मेरो छाक टार्ने कुराहरूमा मैले जोड्नमा लाग्नुपर्ने हुन्छ, मेरो पेसामा लाग्नुपर्ने हुन्छ, मेरो काममा लाग्नुपर्ने हुन्छ। अनि यसलाई के भने दोस्रो काममा मात्रै मैले छुट्याउने हो साहित्य भनेको। र त्यसले गर्दा घरमा पनि के हुने भयो भने घरमा पनि अरू काम सबै सकिसकेपछि, अरू कुरा भ्याइएपछि यसरी यसले साहित्य सिर्जनामा लगाउने हो। अनि एउटा जस्तो यहाँले भन्नुभएको जस्तो नेपाली लेखकहरूलाई एउटा समस्या के छ भने एउटा ध्यान केन्द्रित गरेर लेखिरहने, लेख्न चाहने मान्छेले लेख्न नपाउने वातावरण हाम्रोमा छ। किनभनेदेखि मैले कुनै कुरा लेख्न थालेँ भने सामाजिक कामहरूमा म दौडिनु पर्ने अवस्था तत्कालै आउँछ, अरू कामहरूमा लाग्नुपर्ने अवस्था आउँछ, भोज भतेरका कुराहरू आउँछ, पूजापाठका कुराहरू आउँछ, अनि कहीँ पुगिदिनु पर्ने, कहीँ गरिदिनु पर्ने, कसैका कुरा सुनिदिनु पर्ने, कसैलाई सुनाइदिनु पर्ने, यी सबै कुराहरू आउँछ। त्यसले गर्दाखेरि एउटा निरन्तर ध्यान केन्द्रित गरेर लेख्ने वातावरण चाहिँ हाम्रो नेपाली परिवेशमा छैन। त्यो एउटा गाह्रो छ नेपाली लेखकहरूलाई। किनभने विदेशमा चाहिँ के छ भने कुनै पनि कृति लेख्नको लागि उसले वर्षौँसम्म आफू अनुकूलमा ऊ मजासँग लेखेर त्यसैमा मात्रै केन्द्रित भएर कृति ल्याउने चलन छ। अब हामी कहाँ चाहिँ त्यो होइन। लेखन भनेको अतिरिक्त समयमा मात्रै गरिने काम हो, अतिरिक्त सोखले मात्रै गर्ने काम हो। त्यसले गर्दाखेरि लेखन जति जस्तो हुनुपर्ने त्यो चाहिँ हुन सकेको छैन।
नेपाली साहित्यको गुणस्तर जुन स्तरमा पुग्नुपर्ने हो त्यो छैन।
त्यसो पनि भनिहाल्नु उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई। किनभनेदेखि हाम्रै कृतिहरू अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि पाएका छन्, हाम्रै कृतिहरू अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय सञ्जालहरूले पनि हाम्रो कृतिहरूलाई राम्रो भनेका छन्। फेरि जस्तो पुष्पा बहिनीले भन्नुभएको जस्तो साहित्य भनेको कस्तो कुरा हो भने त्यो युरोपमा लेखिँदैमा, अमेरिकामा लेखिँदैमा ठुलो राम्रो हुने पनि होइन। मुख्य कुरो त्यो लेखक अथवा त्यो स्रष्टाले कस्तो लेख्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा के हो भने त्यसले लेख्ने कुराहरूमा त्यहाँको स्थानीयता बोल्छ कि बोल्दैन, त्यहाँको समाज बोल्छ कि बोल्दैन, समाजका नयाँ कुरा आउँछ कि आउँदैन, त्यहाँको भूगोलका नयाँ कुरा आउँछ कि आउँदैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी पनि हामी नेपालीहरू जहाँ बसेका छौँ हामीले हिमाली साहित्यहरू धेरै लेख्न सक्नुपर्ने अवस्था छ। युरोप अमेरिकाका लेखकहरूले समुद्रका कुराहरू धेरै लेखे र उनीहरूका कृतिहरूमा धेरै समुद्रका कुरा आउँछन्, विश्वभरि त्यही कृतिहरू बिकेका छन्। यता खाडीतिरका मुलुकका लेखकहरूले मरुभूमिका कुराहरू धेरै लेखे र ती कृतिहरू धेरै मरुभूमिका कुराहरू लेखेर बिकेका छन्। हामीसित त यति धेरै हिमाली जनजीवन, हिमाली भूगोल छ, त्यहाँ हरेक इन्च इन्चमा नयाँ विविधता छ नि त। हो, त्यो कुराहरू लेखेर त्यहाँको समाज, त्यो भूगोलले पारेको प्रभाव, त्यसले विश्वलाई सिकाउन सक्ने ज्ञान, यी कुराहरूलाई हामीले लेख्ने हो भनेदेखि हामी विश्व साहित्यको क्षेत्रमा अझ धेरै माथिल्लो स्तरको साहित्य हामी लेख्न सक्छौँ, त्यस्तो लाग्छ मलाई।
हजुर, जस्तो साहित्यकारहरूलाई के भनिन्छ भने जसले साहित्य रचना गर्नुहुन्छ, कृति प्रकाशन हुन्छ, त्यो आफैमा गाह्रो र जटिल काम हो।
हो
शब्द चयन गर्न सक्नु, त्यसलाई मिलाउन सक्नु, कसैको मनोभावना कुनै विषयवस्तुलाई समेटेर लेख्न सक्नु आफ्नै ठाउँमा त्यो ठुलो कुरा हो।
हो
तर के पनि भनिन्छ भने साहित्यकारहरूको मनोविज्ञानै आम व्यक्तिको भन्दा अलिक फरक हुन्छ भन्ने विश्लेषण गरिन्छ।
हो।
कि साँच्ची साहित्यकारहरूको मनोविज्ञान फरक हुन्छ?
साँच्चै साहित्य लेख्ने मान्छे हो भने उसको फरक हुनुपर्छ, हुन्छ पनि। किनभनेदेखि अब हामी कहाँ चाहिँ साहित्य भनेको पनि जेलाई पनि साहित्य मान्ने एउटा चलन छ। साहित्यको स्तरीयता, साहित्यको गहनता कुरालाई पनि विचार नगरिकन जे लेखे पनि त्यसलाई साहित्य भनिदिने एउटा चलन छ। वास्तवमै साहित्य भनेपछि त्यो कृति पढिसकेपछि तपाईँको अथवा मेरो मानसिक रूपमा त्यसले एउटा तरङ्ग फिजाउने किसिमको हुनु पर्यो, त्यसले एउटा नयाँ तरङ्ग ल्याउने हुनु पर्यो, त्यसले तपाईँको विचार परिवर्तनलाई सजिलो हुने हुनुभयो, हिजोभन्दा बढी सकारात्मक बनाउन सकिने खालको सिर्जना हुनु पर्यो, त्यो भयो भने साहित्य हुन्छ। तर यहाँले भन्नुभएको जस्तो अब हामीहरू चाहिँ के भने जे लेखे पनि साहित्य भन्ने, जे बोले पनि साहित्य भन्ने हुँदाखेरि साहित्य सबै घाँसे घुसे एकै मासे भन्छ नि, त्यस्तो किसिमको अवस्था छ। तर यहाँले भन्नुभएको जस्तो साहित्य लेख्दाखेरिको साहित्यकारको अथवा स्रष्टाको मानसिकता चाहिँ बिल्कुल फरक हुन्छ नै, हुनु पनि पर्छ। मैले मेरो नै पनि व्यक्तिगत कुरामा मैले भन्दाखेरि मैले साहित्य लेख्ने बेलामा मेरो जुन मानसिकता हुन्छ, साहित्य नलेखिकन म सर्वसाधारणको रूपमा हिँडिरहेको बेलामा बिल्कुलै फरक हुन्छ। त्यसले गर्दाखेरि पनि यो एउटा विशिष्ट किसिमको स्वभाव, विशिष्ट किसिमको सोचाइ, विशिष्ट किसिमको त्यो अवस्था चाहिँ हो। साहित्यकार र सर्वसाधारण हुनुमा फरक पनि त्यही नै हो जस्तो मलाई लाग्छ।
यदि म गलत छैन भने हामीले नेपाली साहित्यको जगलाई हेऱ्यौँ भने बलियो छ जस्तो मलाई लाग्छ। जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाकै एउटा भनाइ, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, त्यो एउटा लाइन त्यो पुर्खादेखि अहिलेसम्म पनि हाबी छ र त्यो भोलिका दिनमा पनि त्यो त्यत्तिकै भोलिका पुस्तालाई पनि आउँछ जस्तो लाग्छ मलाई।
हजुर, हो, जातले हुँदैन। हो हो हो।
त्यो किसिमको जगमा अहिलेका साहित्यकारहरूले त्यो जगलाई त्यही रफ्तारमा लान सक्नु भएको छ कि छैन, तपाईँको अनुभवले के भन्छ?
यो पनि धेरै महत्त्वपूर्ण प्रश्न हो बहिनी, मलाई लागेको तपाईँले ठिक बेलामा ठिक प्रश्न गर्नुभयो। किनभनेदेखि एउटा जस्तो मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर लक्ष्मीप्रसाद देवकोटाले भन्नुभयो, त्यसको अर्थ के हो भने मान्छे भनेको मान्छे नै हो, मान्छेभन्दा बाहेक अरू केही होइन। मान्छे भनेको संसारमा कि नारी र पुरुष हुन्छ, दुईवटा किसिमको होला होइन, त्यो एउटा लिङ्गीय हिसाबले मात्रै फरक हो, अरू केही फरक होइन। त्यसभन्दा बाहेक जात, धर्म, रङ्ग, धर्म यी सबै कुराले विभेद गर्नु ठिक होइन। तर यहाँले भन्नुभएको जस्तो के छ भने हाम्रै साहित्यकारहरूमा पनि जति यो विभेदको विरुद्ध लेखिनुपर्ने त्यो कुराहरू लेखिएको छैन हाम्रो साहित्यमा पनि।
हजुर,
र हाम्रा साहित्यहरू भनेको धार्मिक साहित्यबाट अभिप्रेरित भएर आएका छन्, धार्मिक साहित्यबाट सर्दै आएका छन्। हाम्रो धार्मिक साहित्य भनेको जातिपातीको विभेद फैलाउने खालको नै हो। जस्तो रामायण भन्नुहुन्छ, मनुस्मृति भन्नुहुन्छ, अरू धेरै महाभारत भन्नुहुन्छ, यो सबैमा चाहिँ के छ भन्दाखेरि जातिपातीको विभेद छ, त्यसमा विभेद फैलाउने किसिमको छ। मनुस्मृतिले त जातहरूको विभाजन नै कामको आधारमा मनुले गरिदिए भनेको त्यो विभेद छ। र हाम्रा धेरै लेखकहरूले के गर्छन् भने त्यही पुराना धार्मिक कृतिहरूको उद्धरण गर्छन् र प्राय लेख्छन्। त्यसले गर्दाखेरि जुन मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने किसिमको जुन देवकोटाले लेखे त्योभन्दा विरुद्धका साहित्यहरू धेरै आइरहेका छन्, जुन कुरो त्यति राम्रो कुरो होइन। किनभनेदेखि एउटा साहित्यकारले, मैले अघि नै भने, साहित्यकारले लेखेको साहित्यले समाजमा त समानताका कुरा ल्याउने हो, विद्वेष ल्याउने होइन, समाजलाई अझ उन्नतिशील बनाउन ल्याउने हो। त्यसमा तपाईँ नारी र पुरुषको हिसाबले विभेद हुने, धर्मको आधारमा विभेद हुने, रङ्गको आधारमा विभेद हुने, जातको आधारमा विभेद हुने कुराहरू लेखियो भने त्यो साहित्य हुँदैन। त्यो साहित्यले समाजलाई राम्रो सकारात्मक किसिमको चिन्तन पनि गर्न दिँदैन र समाजलाई समृद्धिको बाटोमा अघि बढाउन पनि दिँदैन।
साहित्य भनेको रङ्ग भेद, जातीय समानता, जातीय विभेद जे छ जुन इस्युमा लेख्दैछ, यदि दामोदर पुडासैनी लैङ्गिक विभेदको विरोधमा एउटा साहित्य रचना गर्दै हुनुहुन्छ भने दामोदर पुडासैनीले लेखेको रचनाले समाज परिवर्तन हुनुपर्छ, साहित्यले यही बोल्छ होइन।
हो, पर्छ एकदमै एकदमै एकदमै।
अहिलेको नयाँ जेनेरेसनमा त्यस्तो किसिमको कृतिहरूको सम्भावना देख्नुहुन्छ?
मलाई के लाग्छ भनेदेखि नि, मेरो एउटा कृति छ धर्मको ह्याङओभर भन्ने, त्यो दर्शन कृति हो। त्यसमा मैले धर्म कसरी सुरुवात भयो संसारमा, संसारभरि कति किसिमका धर्म छन्, ईश्वर कसरी मान्छेले कल्पना गरेर जन्मायो र ईश्वरबाट धर्मबाट जस्तो अहिले पनि हाम्रो बाबाहरूको नाममा कयौँ विकृतिहरू भइरहेको छ, धर्मको नाममा कति विकृति भइरहेको छ। धर्म आफै खराब होइन, धर्म भनेको मान्छेको आफ्नो स्वभाव हो, अरूको पनि स्वभाव हो। घाम लाग्नु पनि एउटा धर्म हो, पानी पर्नु पनि एउटा धर्म हो, रुखपात बिरुवा फुल फुल्नु पनि एउटा धर्म हो। त्यो भनेको प्रकृति हो, प्रकृतिको विरुद्ध धर्म भनेको प्रकृति हो। तर धर्मको नाममा जोडेर जुन विकृतिहरू मान्छेले आफ्नो स्वार्थको लागि फैलायो नि, कर्मको नाममा, कर्मकाण्डको नाममा, ती सबै विकृतिहरू हुन्। त्यो विकृतिको विरुद्ध चाहिँ लेख्नुपर्छ साहित्यकारहरूले जस्तो मलाई लाग्छ। यदि हामी लेख्दैनौँ भनेदेखि त त्यो हिजोकै समाजमा फर्काउने हो नि त। समाजलाई अझ समृद्ध, उज्यालो, समाजका अप्ठ्यारो नपार्ने, झन् उज्यालो मुख पार्नको लागि लेख्ने हो। समाजमा मैले लेखेको कृतिले तपाईँको अनुहार अँध्यारो हुन्छ अथवा आम दर्शकको मुख अँध्यारो हुन्छ अथवा आम दर्शकलाई त्यसले घाटा पार्छ भने त त्यो मैले नलेख्नु फाइदा हुन्छ नि त। त्यसले समाजलाई राम्रो कुरा त दिन सक्दैन।
तपाईँले एउटा साहित्यकारले लेखेको कृतिले हैन जुन परिवेशलाई लेख्दैछ त्यसलाई परिवर्तन गर्न सकेन, यथास्थितिमा रह्यो भनेदेखि उसलाई हामी साहित्यकार मान्ने या नमान्ने?
हो हो, साहित्यकार त्यो मैले अघि भने नि, साहित्य लेख्दैमा सबै साहित्यकार हुँदैन। साहित्यको पनि एउटा ध्येय हुन्छ। साहित्य भन्ने बित्तिकै दुईवटा कुरा मुख्य आउनु पर्यो। एउटा कुरो जीवन र जगतको बारेमा उसले लेख्न सक्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो जीवन र जगतको बारेमा लेखेर मात्रै पनि हुँदैन। जीवन र जगतका रहस्यहरू पहिचान गरेर त्यो जीवन र जगतलाई अझ माथिल्लो स्तरमा लानलाई, अझ उज्यालो रूपमा लानलाई, अझ समृद्ध बनाउनको लागि के गर्नुपर्छ भन्ने विचार पनि साहित्यले दिनु पर्यो। त्यसै भएर नै स्रष्टाहरूलाई चाहिँ अगुवा भनिएको कारण पनि त्यो हो। स्रष्टाहरूलाई जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि भन्छ नि, भनेको के भने उसले एकदम अँध्यारो ठाउँमा गएर पनि उसले नयाँ कुरो ल्याउन सक्नु पर्यो, समाजलाई पनि डोर्याउन सक्नु पर्यो, समाजलाई नयाँ बाटो दिनु पर्यो। त्यसै भएर पनि साहित्य लेख्ने मान्छेलाई एउटा स्रष्टा भनेको हो, उसले सिर्जना गर्ने हो, नयाँ कुरा दिने हो। भनेको साहित्य लेख्नु र एउटा कुनै विज्ञानले नयाँ कुराको आविष्कार गर्नु उस्तै उस्तै कुरा हो। कतिपय आविष्कारहरू त साहित्य लेखेर आविष्कार भएको छ होइन। जस्तो भन्नुहोस् न, इजिप्टमा स्वेज क्यानल भन्ने एउटा क्यानल नहर छ, जुन ठुलो जमिन काटेर उसलाई समुद्र बनाइयो। त्यो कुरो 100 वर्ष अगाडि एउटा उपन्यासकारले एउटा उपन्यासमा कल्पना गरे, त्यही कल्पना पढेर मान्छेले पछि त्यसलाई सार्थक बनाए। कति धेरै आविष्कारहरू त साहित्य पढेर, साहित्यले कल्पना गरेर अनिखेर आविष्कार भएको छ नि त। भनेको साहित्यकार भनेको एकदम अग्रिम अगुवा हुनुपर्छ, उसले विकृत ल्याउने, समाजलाई झन् पछाडि धकेल्ने खालको लेखेर साहित्य हुँदैन।
जस्तो बाहिर कभरमा अर्कै नाम हुन्छ, नयाँ नाम हालिन्छ, भित्रपट्टि होल कृतिभरि चाहे त्यो पुरानो नेपाली साहित्यकारको एक लाइन होस्, चाहे विदेशी अङ्ग्रेजी कृतिहरूको नेपाली ट्रान्सलेसन गरेर होस्, जुन किसिमले कृति भरेर एउटा बुक बनाइन्छ अहिले बजारमा, यदि म गलत छैन भने त्यो छ, कपी पेस्ट छ होइन, आफूलाई साहित्यकार प्रुभ गर्ने जसरी भए पनि।
हजुर हजुर, हो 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 हो, छ छ छ छ, हो।
यस्तो भइरहँदाखेरि नेपाली साहित्यको जग कतै धकमकाएको हो भन्दा म गलत हुन्छु कि हुँदैन?
यो महत्त्वपूर्ण प्रश्न हो पुष्पा बहिनी। एउटा मलाई के लाग्छ भने नि, यो साहित्य लेख्ने, समाजको विकास हुने, समाज परिवर्तन हुने भनेको एउटा बाढी आउने जस्तै हो क्या। बाढी आउँदाखेरि ठुलो बाढी आउँछ, अनि त्यो बाढी आउँदा धमिलो कुरा पनि आउँछ, त्यहाँभित्र धेरै धमिलो, हिलो मैलो, पात पतिङ्गर, रुख सबै कुरा आउँछ नि। अनि त्यो सङ्लिँदै जान्छ, जति टाढा गयो त्यो खोला सङ्लो हुँदै जान्छ। त्यसले के गर्छ, पात पतिङ्गर छोड्दै जान्छ, धमिलो कुराहरू मैलो कुराहरू छोड्दै जान्छ, बगरमा ढुङ्गाहरू छोड्दै जान्छ, पानी मात्रै सफा बग्छ नि पछि गएर। अहिले भएको पनि त्यही हो। साहित्यमा लेखिँदाखेरि राम्रा कुरा लेखिएकै छ, तर लेख्दा लेख्दै पनि यहाँले भन्नुभयो जस्तो चोरी गरेर लेख्ने, अर्काको कपी गरेर लेख्ने, तपाईँले भन्नुभयो जस्तो बाहिर कभर एउटा लेख्ने, भित्र अरूको कृतिहरू चोरेर राख्ने, विदेशी अनुवाद गरेर अनुवादै नभनेर छाप्ने, यो विकृतिहरू पनि नभएको होइन, व्यापक छ। तर त्यो धेरै समय टिक्दैन, किनभनेदेखि यो धेरै पुरानो लेखकहरूले पनि चोरेको कुराहरू पत्ता लागिसकेको छ। चोरेको कुराहरू पत्ता लागेर अबदेखि म लेख्दिनँ भनेर भन्ने साहित्यकार पनि हाम्रोमै हुनुहुन्छ, प्रतिष्ठित साहित्यकारहरू होइन। मैले यो लेखिनँ, अब आइन्दा म लेख्दिनँ भनेर उहाँले हात जोडेरै त्यसपछि लेख्नै छोड्नुभयो, जबकि उहाँ एकदमै प्रतिष्ठित साहित्यकार पनि हो। त्यस्तै अरू धेरै साहित्यमा पनि यस्तो आइरहेको छ। अहिले तपाईँले भन्नुभएको जस्तो सामाजिक सञ्जालहरूमा प्राय गरी एउटा राम्रो कविले राम्रो कविता लेख्यो, मुक्तक लेख्यो, गजल लेख्यो, हाइकु लेख्यो, के लेखेर राख्यो भने त्यो कपी गरेर अर्काले चाहिँ छापिदिने, कथाहरू, निबन्धहरू, नियात्राहरू पनि त्यसलाई कपी गर्ने, अर्काको आफ्नै नाममा छापिदिने, यो विकृति छ। तर त्यो भनेको ठुलो कुरा होइन, त्यो आफै समातिन्छ, त्यसले लामो अगाडि लान पनि सक्दैन, त्यो टिकाउको कुरो पनि होइन, त्यो कुरा चाहिँ
सर्टेन टाइमको लागि मात्रै हुन्छ।
हो, एकदम थोरै समयको लागि हुन्छ, तर त्यो पछि त उदाङ्ग भइहाल्छ।
आदरणीय दर्शकवृन्द, स्रष्टाको राजनीतिक विचार कार्यक्रममा आज हामीले वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोरसँग कुराकानी गरेका छौँ। समग्र रूपमा साहित्यिक जीवन, जीवनले साहित्यमा पार्ने प्रभाव, साहित्यले जीवन निम्त्याउँछ अथवा जीवनले साहित्य निम्त्याउँछ, के हुन्छ, साहित्यमा साधना हुनु जरुरी छ कि छैन भन्ने विषयवस्तुमा केन्द्रित रहेर उहाँका कृतिहरूसँगै जोडेर हामीले कुराकानी गरिरहेका छौँ। वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोरको कुरा गर्दा 42-45 वर्ष भयो लगभग उहाँले नेपाली साहित्यमा बिताउनु भएको छ। विशेष गरी कविता सङ्ग्रह र नियात्रा सङ्ग्रह लेख्न बढी रुचाउनुहुन्छ उहाँ। 15वटा कृति उहाँको प्रकाशित भइसकेका छन्। एउटा कृति अब आउने तयारीमा पनि रहेको छ। त्यस्तै उहाँ 2015 सालमा अन्तर्राष्ट्रिय पुरस्कारबाट पनि सम्मान हुनुभएको छ। भर्खरै मात्र पनि उहाँ राष्ट्रिय पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ। नेपाली साहित्यलाई नजिकबाट नियालिरहनुभएका, नजिकबाट बुझिरहनुभएका, साहित्य र जीवन र जगतलाई एक आपसमा मिल्ने परिपूरक र अभिन्न अङ्ग हुन् भन्ने साहित्यकार, वरिष्ठ साहित्यकार दामोदर पुडासैनीसँग हामीले कुराकानी गरिरहेका छौँ। सर, मैले अलिकति तपाईँको परिचय थपेँ।
हजुर हजुर, धन्यवाद त्यसको लागि।
यो लगायत तपाईँको अनुभव निजामती सेवामा पनि छ।
हो हो
यता साहित्यकार हुनुहुन्छ, यता निजामती सेवामा हुनुहुन्छ। 35 वर्षको लगभग अनुभव भइसक्यो।
हजुर, हो, 37-38 वर्ष नै भयो।
हजुर, यो साहित्यमा लागेर एउटा साहित्यकार हुँदाको अनुभव, त्यो किसिमको सम्मान र फेरि यता सरकारी जागिरमा हुँदाको, निजामती सेवामा हुँदा के फरक हुँदो रहेछ दुईटा विधामा?
हजुर हजुर। यस्तो छ बहिनी, कुरा के छ भने निजामती सेवा अथवा सरकारी सेवा भनेको एउटा विधिमा चल्ने सेवा हो। त्यसमा निश्चित नियमहरू, ऐनहरू, कानुनहरू हुन्छ, त्यसको आधारमा चल्नुपर्छ। मैले जुन पदमा जे काम गर्नुपर्ने तोकिएको छ त्यही काम गर्नुपर्छ र राज्यको कसरी भलो हुन्छ भनेर आफूले 24 घन्टा त्यो ध्यान दिएर काम गर्ने हो। तर त्यति हुँदाहुँदै पनि एउटा यहाँले भन्नुभएको जस्तो निजामती सेवा अथवा सरकारी सेवा भनेको एउटा बन्धनमा भित्र रहेको सेवा पनि हो। त्यसमा आफू खुसी मैले जे गर्छु भनेर मैले पाउने कुरा पनि हुँदैन। राज्यले जे दिएको छ, जसरी दिएको छ त्यसै गरी नै मैले गर्ने हो। तर साहित्य भनेको चाहिँ एउटा यस्तो पेसा, पेसा त नभनौँ, एउटा यस्तो किसिमको क्षेत्र हो। त्यो क्षेत्र चाहिँ एकदम बिल्कुल स्वतन्त्र क्षेत्र हो। तपाईँले एउटा स्वतन्त्र भएर नै लेख्न सक्ने क्षेत्र हो। स्वतन्त्र नभइकन साहित्य लेख्न सक्दैन। कसैबाट प्रभावित भएर, कसैको पछि लागेर अथवा कसैले यो लेख भनेर भजन लेखेर साहित्य लेखिँदैन।
कतिपयले त यस्तो पनि भन्छन् होइन, अब मलाई मेरो जीवन भोगाइले मलाई यो सिकायो। जस्तो उदाहरणको लागि श्रीमतीसँग सम्बन्ध विच्छेद भयो, त्यो पीडा सम्झेर मैले कृति लेखेँ भन्छन्।
हो हो हो,
त्यो पीडामा लेखेको साहित्य चाहिँ साहित्य हुन्छ कि हुँदैन?
हुन्छ, किन नहुने? किनभनेदेखि उसलाई त त्यो किसिमको चोट पर्यो नि त, होइन? उसको एउटा व्यक्तिगत कसैसँग उसको सम्बन्ध विच्छेद भएर लेख्दाखेरि उसको व्यक्तिगत कुरा मात्रै लेख्यो भनेदेखि उसको व्यक्तिगत विचार होला, तर त्यसलाई उसले एउटा साहित्यिक रूप दिएर कुनै कथा, उपन्यास, कविता अथवा अरू कुनै विधामा लेख्यो भने त्यो चाहिँ उसले साहित्य हुन सक्ने भयो। किनभनेदेखि त्यो जीवनकै खोजी हो नि त। जीवनमा त यस्ता धेरै घटनाहरू हुन्छन्, खुसीका कुरा पनि दुःखका कुरा पनि। उसले त्यसलाई लेख्यो भनेदेखि त्यो कुरा साहित्य हुन्छ, नहुने होइन। तर साहित्य लेख्दाखेरि मैले भने नि, साहित्य लेख्दाखेरि ऊ स्वतन्त्र हुन्छ। जागिर खाँदा ऊ स्वतन्त्र हुन सक्दैन। मेरो पनि यो दुईवटा पाटाहरू हो र मैले जागिर खानुभन्दा धेरै अगाडि नै साहित्य लेख्न सुरु गरेँ। जागिरको समाप्तिपछि पनि म साहित्य नै लेख्ने हो र मलाई जागिरले जे जति आन मान शान जे जति दियो त्योभन्दा धेरै गुणा बढी साहित्यले नै दिएको हो। र म भोलि गएर पनि मेरो जागिरको समाप्तिपछि पनि मैले एउटा साहित्य सेवा गरेरै गर्ने हो। नेपाली समाज, नेपाली भूगोल, नेपाली परिस्थिति, नेपालको इज्जत जोगाउनको लागि साहित्यको माध्यमबाट के गर्न सकिन्छ त्यो गर्ने हो। त्यसले गर्दा यो धेरै कुरा फरक छ साहित्य र
हजुर,
निजामती क्षेत्रमा चाहिँ।
जस्तो निजामती क्षेत्रमा लाग्ने सरकारी जागिरीहरू अल्छी हुन्छन् होइन, समयको सदुपयोग गर्नको लागि पनि साहित्यमा लाग्नु भएको हो कि भन्ने प्रश्न गरे भने मैले के हुन्छ?
हो हो हो, होइन, यो यस्तो छ, तपाईँको प्रश्न तपाईँको ठाउँमा एकदम ठिक छ। अब अल्छी र जाँगरिलो भनेको त हरेक पेसामा हुन्छ।
जागिरे पनि होलान्, व्यवसायी पनि होलान्, अरू मान्छेहरू पनि होलान्, त्यो आफ्नो ठाउँमा हुन्छ। तर मैले चाहिँ मेरो चाहिँ के हो भनेदेखि मैले मेरो 24 घन्टा मेरो जीवनको हरेक क्षणको सदुपयोग गर्नुपर्छ भनेर म साहित्य लेख्न थालेको हो। किनभनेदेखि मैले अघि नै पनि भने, मेरो जागिरको मेरो जिम्मेवारी, म नायब महालेखा परीक्षकको रूपमा महालेखा परीक्षकको कार्यालयमा काम गर्छु। मैले कार्यालय समयमा पुरै काम गरिसकेर त्यसभन्दा बाहेक पनि बिहान बेलुका मैले कार्यालयकै काम गर्नुपर्छ, आवश्यक परे अनुसार म गर्छु पनि। र मैले लेख्ने भनेको मेरो रातिको समय हो, मैले नसुतेर लेख्ने हो, मेरो बिदाको समय हो। म कहिलेकाहीँ यात्रामा हिँड्दा हिँड्दै पनि म लेखिरहेको हुन्छु, राति अब लेख्नु परेको अवस्थामा नसुतेर पनि लेखिराखेको हुन्छु। भनेको यसले त साहित्यले झन् अल्छी भन्दा पनि सृजनशील बनाउँछ, जाँगरिलो बनाउँछ मान्छेलाई, र बाँच्न पनि बढी, उमेर पनि बढी यसले दिन्छ। तपाईँले देख्नुभएकै छ नि, साहित्यमा लागेको माधव घिमिरे 100 वर्ष पुग्न लागिसक्नुभयो, सत्यमोहन जोशी 100 वर्ष पुग्न लागिसक्नुभयो, होइन? भनेपछि अरू प्रशासकहरू 100 वर्ष पुगेर प्रशासक मात्रै भएको मान्छे 100 वर्ष पुगेको त धेरै कम छ नि हामी कहाँ, होइन? अरू साहित्यकारहरू पनि हेर्नुहोस् न, जसले साहित्य लेखिरहेको छ, राम्रोसित साहित्य लेखेको छ, उसको दीर्घ जीवन छ,
भनेपछि साहित्यमा रमाउनेहरूको जीवन रेखा पनि लामो हुन्छ,
दीर्घ जीवन हुन्छ पक्कै हो। किनभनेदेखि उसले राम्रो कुराको चिन्तन गर्छ, राम्रो कुरामा समय लगाउँछ, राम्रो कुरामा सोचाइ राख्छ, त्यसले गर्दाखेरि उसको जीवन पनि बढी दीर्घजीवी हुन्छ, दीर्घ जीवन उसले पाउँछ।
फरक छ साहित्य।
फरक छ। र खराब कुराहरू, विकृति कुराहरू, अर्कालाई डसौँ, मारौँ, पेलौँ, खाउँ भन्ने किसिमको भावना ल्याउँदैन नि त। कमसेकम ऊ अलिक सचेत हुनु पर्यो साहित्य। त्यसो भएको हुनाले पनि उसको जीवन बढी लामो हुनु स्वाभाविक पनि हो।
म साहित्यमै लाग्छु, म पूर्ण रूपमा मेरो जीवन साहित्यमै व्यतीत गर्छु भन्ने हो भने साहित्यमै लागेर जीविकोपार्जन गर्न सक्ने आधार छ कि छैन नेपालमा?
हजुर, नेपालमा धेरै गाह्रो छ, धेरै गाह्रो छ। किन धेरै गाह्रो छ भने मेरो एकजना साथी हुनुहुन्छ नेदरल्यान्डको, उहाँको एउटा मात्रै उपन्यास निस्किएको छ, 15 वर्ष भयो। उहाँको त्यो उपन्यास, एउटा मात्रै उपन्यासले उहाँ विश्वभरि घुमिरहनु भएको छ 15 वर्षदेखि। त्यति धेरै लेखकत्व प्राप्त गर्नुहुन्छ उहाँले। अनि मेरो एकजना चिनिया साहित्यकार साथी पनि हुनुहुन्छ, उहाँको पनि एउटा किताब निस्किएको छ, उहाँले घरबार सबै कुरा त्यसैले बनाउनु भएको छ। मेरो अहिलेसम्म 15वटा किताब प्रकाशित भयो, प्रायः सबै अरू प्रकाशकले नै प्रकाशित गरिदिनु भएको छ, मैले पैसा आफू लगाएर प्रकाशन गरेको छैन। तर त्यसभन्दा बाहेक लेखकत्व लिएर म एकदमै केही गर्न सक्ने अवस्था पनि छैन। त्यो हिसाबले हाम्रो नेपाली परिवेशमा अलिकति एउटा के कमजोरी छ भने हामी अरू खाइपिई गरेर, अरू कुरा गरेर हामी हजारौँ रुपियाँ, धेरै हजार रुपियाँ, लाखौँ रुपियाँ खर्च गर्छौँ, तर 200को किताब किनेर के लेखेको छ लेखकले त्यो पढ्दैनौँ। त्यो हाम्रो एउटा संस्कार पनि छ। र अर्को एउटा के छ भने प्रकाशकहरूले पनि लेखकहरूलाई ठग्ने एउटा कुरा छ। हुन त मैले ठग्ने भन्ने शब्द नराख्दा हुन्थ्यो, तर लेखकहरूलाई कस्तो भने बिक्री भएको कुरा नि बिक्री भएको छैन भन्ने, दोस्रो तेस्रो पटक संस्करण निकाल्दा पनि पहिलो संस्करण नै भनेर त्यो छापिराख्ने, त्यसको बिक्री भएको पैसा आफै लिने, त्यसबाट कर तिर्नुपर्ने राज्यलाई पनि नतिर्ने, यो परम्परा पनि छ। त्यसले गर्दाखेरि के छ भने साहित्यकारलाई यहाँले भन्नुभएको जस्तो भनौँ त केही मान्छेहरू अहिले पनि भन्छन्, मैले मेरो एउटा किताब बिक्रीबाट मैले धेरै लाख करोडौँ कमाएँ भन्ने मान्छेहरू पनि हामी कहाँ हुनुहुन्छ। तर मलाई त्यति धेरै विश्वास लाग्दैन। जसले कृति लेखेकै भरमा जीवन निर्वाह गर्ने भन्ने मान्छे धेरै कम मान्छे, धेरै कम मान्छे हामी कहाँ सम्भव छैन। किनभनेदेखि एउटा त हामी कहाँ जनसङ्ख्या पनि कम छ, अर्को कुरो जनसङ्ख्या, हाम्रो जनसङ्ख्या 3 करोड जनसङ्ख्याको कति प्रतिशतले किताब किनेर पढ्नुहुन्छ? 1%ले पनि किन्नु, 1%ले पनि किनेर पढ्नुहुन्न। 1%ले पनि नकिन्दाखेरि त्यो पुस्तक कहाँ त्यत्रो धेरै बिक्री हुन्छ र, होइन? त्यो हिसाबले त्यसरी पुरै किताब बेचेर अथवा किताबको लेखकत्वबाट नै पुरै जीवन बाँच्ने अवस्था अझै पनि छैन।
तपाईँले आफै भनिहाल्नुभयो 1%ले पनि किन्दैनन्, होइन?
हो हो
यति धेरै कृतिहरू निक्लिछन् अहिले बजारमा महिनामै, होइन? आफूलाई साहित्यकार प्रुभ गर्नेहरूको होडबाजी नै भनौँ, टिपिकल होड यति धेरै छ।
हो हो छ
यस्तो अवस्थामा पाठकको सङ्ख्या भने घट्दै गइरहेको छ, जुन रूपमा कृति प्रकाशित छ त्यो अनुसार पाठक बढ्न सकेको छैन। के एउटा कृति रचना गर्ने साहित्यकारले पाठकको रुचि अनुसारको कृति निकाल्न नसकेको हो अथवा पठन पाठन गर्ने शैली नै अहिलेको जेनेरेसनमा हराएको हो, के भन्नुहुन्छ?
हो हो।
यसमा धेरैवटा कुरा छ। तपाईँले अहिले राम्रो प्रश्न गर्नुभएको। एउटा कुरा चाहिँ के हो भनेदेखि पाठक जो छ उसले कुन कृति राम्रो हो भन्ने उसलाई छुट्याउन गाह्रो छ। जो छुट्याउन गाह्रो किन छ भने समालोचकले जसरी समालोचना गरिदिनु पर्ने हो यथार्थ रूपमा हामी कहाँ समालोचना हुन सक्दैन। त्यो मैले चिने जानेको छु धेरै राम्रो भनिदिने, चिने जानेको छैन साह्रै नराम्रो भन्ने अथवा त्यो नाम नै उच्चारण नगरिदिने हुन्छ, त्यो एउटा छ।
राजनीति हुन्छ,
अर्को तपाईँले नै भन्नुभयो राजनीति हुन्छ, आफ्नो राजनीतिक खेमाका मान्छेहरूलाई एकदम राम्रो भन्ने, त्यो खेमाभन्दा बाहिरको हो भने एकदमै नराम्रो भन्ने, त्यो दोस्रो कुरा भयो। अर्को कुरा के छ भने मैले अघि नै भने हाम्रो किताब किनेर पढ्ने बानी हाम्रो पाठकहरूमा एकदम कम छ र सित्तैमा पाए पनि नपढ्ने बानी छ। फेरि किनेर पनि पढ्दैन, सित्तैमा दियो भने पनि यो बेकार सित्तैमा दिएको भनेर फालिदिने बानी छ, त्यसले पनि लेखकलाई असर गर्छ। अर्को कुरा फेरि तपाईँले भन्नुभएको लेखकमा पनि ठुलो कमजोरी छ। जे लेखे पनि मैले लेखेको चाहिँ सबभन्दा राम्रो भनेर आफै प्रचार गर्दै हिँड्ने र त्यसले समाजमा साँच्चै फाइदा हुन्छ कि हुँदैन, उपयोगी हुन्छ भन्ने हुन्छ कि हुँदैन नहेरिकन आत्मरति भन्छ नि, आत्मरतिका कुराहरू मात्रै बाहिर ल्याउने, आफ्ना कुरा गथास आफ्ना चाहिँ कुराहरू मात्रै ल्याउने, त्यसले समाजलाई पढेर केही पनि फाइदा नहुने खालका कृतिहरू लेख्ने, त्यसले गर्दाखेरि पनि कृतिहरू जति बिक्नुपर्ने बिक्न सकेका छैनन्। अर्को कुरा चाहिँ के छ भने मैले अघि नै भने प्रकाशकहरूको पनि त्यति राम्रो अवस्था छैन। प्रकाशकहरूको पहुँचको आधारमा छापिदिने, जस्ता कृति पनि छाप्ने। अनि अर्को चाहिँ पुस सेल भन्छ नि हामी, कसैलाई ठेलमठेल गरेर बिक्री गरिदिने। त्यो बिक्री गर्ने भनेको लेनदेन पैसाको आधारमा बिक्री गर्ने, किन्ने मान्छेले पनि 10 थान किन्यो भने कुनै स्टोरमा लगेर थन्क्याइदिने, पढ्ने भन्दा त्यो चाहिँ किराले खाएर सक्ने, त्यो एउटा परिवेशले गर्दा पनि जति किताबहरू बिक्री हुनुपर्ने हो त्यो भएको छैन।
साहित्यमा पनि राजनीति हुन्छ भनिसक्नुभयो।
हो।
यो भनिरहँदाखेरि नेपालको राजनीतिलाई साहित्यकार, वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोरले चाहिँ कसरी निहालिरहनु भएको छ?
अब यो एउटा महत्त्वपूर्ण प्रश्न हो तपाईँले भन्नुभएको, तर म साहित्यकारको हिसाबले त यो कुरा भन्छु, तर म एउटा प्रशासकको हिसाबले म आफै प्रशासक भएको हुनाले यी कुराहरूको बारेमा टिका टिप्पणी गर्न मिल्दैन। तैपनि म के भन्छु भनेदेखि अब परिवर्तन धेरै हामीले भोगेर आएका छौँ। परिवर्तनको अर्थ सुधारकै लागि हो, सबैको प्रयास त्यो हुनुपर्छ। यहाँ पक्ष विपक्ष सबैजना सुधार गरौँ भनेर लागिरहनु भएको छ, जनताको इच्छा पनि सुधार गरौँ भन्ने छ। यसलाई भोलिको नेपाल साँच्चै सुवर्णमय हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा राजनीति राम्रो नराम्रो भन्दा पनि हामी सबै नेपालीहरू देशलाई अलिकति फरक बनाऊँ भनेर भन्ने अभिप्रायमा त लागेकै छौँ नि। यो राम्रो सङ्केत हो।
राम्रो सङ्केत भइरहेछ, सुधारोन्मुख छ नेपालको राजनीति, यसको अर्थ
सुधार अब अपेक्षा गरे अनुसार हो कि होइन त्यो चाहिँ मूल प्रश्न हो। अब सुधार त छ नि त, 7 सालको र अहिलेको स्थिति एउटै छ र छैन, फरक छ। त्यो अब अपेक्षा गरे अनुसार सबैको अपेक्षा पुग्यो कि पुगेन त्यो विश्लेषण हो आएको छ।
फरक छ। 7 सालमा प्रजातन्त्र थियो, 76 सालमा गणतन्त्र नाम छ होइन?
धेरै कुराहरू त परिवर्तन भएको छ। हिजो राजा थिए, अहिले राजा छैनन् होइन। अब राजा नहुँदाको पनि मान्छेले त्यसको पीडा पनि भोगेका होलान्, नभोगेका पनि होलान् होइन। त्यो आफ्नो पक्षमा छ।
अब समग्रमा नेपाली साहित्यमा सुधार्नुपर्ने पक्षहरू के देख्नुहुन्छ?
सुधार्नु पर्ने पक्ष धेरै कुराहरू छन्। तपाईँले भन्नुभएको जस्तो पहिलो कुरो त म लेखक हुँ भने लेखक मबाटै सुधार हुनु पर्यो। मबाट सुधार के हुनु पर्यो? मैले स्तरीय कृति लेख्नु पर्यो, मैले अध्ययन गरेर लेख्नु पर्यो, मैले कुन क्षेत्रलाई केन्द्र बनाएर लेख्ने हो त्यो कुरा लेख्नु पर्यो, मैले लेखेको कृतिले कुन किसिमका पाठकलाई छनौट गर्ने र ती पाठकले के पाउने त्यो कुरो म पहिले नै आफू यकिन हुनु पर्यो। मेरा कृतिहरू अरूभन्दा फरक हुन् कि होइनन्, फरक छन् कि छैनन्, फरक पार्न मैले के गरेँ त्यो म आफैले बुझ्नु पर्यो, त्यो कुरो मबाट हुनु पर्यो। अर्को कुरो राज्यले पनि के गर्नु पर्यो भनेदेखि कुनै राजनीति, कुनै धर्म, कुनै जात, पेसा, लिङ्गको आधारमा नभइकन राम्रो लेख्ने लेखकहरूलाई राम्रो ठाउँ दिनु पर्यो, उनीहरूलाई लेख्ने वातावरण बनाइदिनु पर्यो होइन। विदेशमा त के भने लेखकहरूलाई तिमी जाऊ, कति महिना, 2 महिना, 4 महिना, वर्षौँ बसेर पनि एउटा कृति लेखेर ल्याऊ, राज्यको लागि देऊ भनेर प्रकाशित गरिदिने चलन छ युरोपमा, अमेरिकामा, जापानमा पनि छ त्यो कुरा होइन। अब हामी कहाँ त्यो परिवेश छैन। कमसेकम राज्यले पूर्वाग्रह रहित भएर साहित्यकारलाई साहित्य लेख्ने वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ। साहित्य लेखेको कुरो जनतालाई पूर्वाग्रह रहित भएर पढ्न दिने वातावरण हुनुपर्छ। र राज्यले नियुक्ति गर्ने ठाउँहरूमा, साहित्यिक ठाउँहरूमा पनि कुनै राजनीतिक कुराबाट नतानिकन एउटा साँच्चै लेख्ने साहित्यकारलाई त्यो ठाउँमा पुर्याउनुपर्छ। त्यो भयो भने सुधार हुन्छ।
अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अरू धेरै त कुरा के भन्ने, धेरै कुराहरू त भनी पनि सकियो, तर मलाई स्रष्टाको राजनीतिक विचार भन्ने एउटा महत्त्वपूर्ण कार्यक्रममा बोलाएर यो माउन्टेन टेलिभिजन यसको अब समाचार शाखा प्रमुख चन्द्र बानिया, तपाईँ पुष्पा पोखरेल लगायत प्राविधिक साथीहरू सुमनजी, अरू साथीहरू सबैको टिमले मलाई बोलाएर मेरो विचारहरू राख्ने मौका दिनुभयो। त्यो एउटा मेरो दर्शकहरूसित, श्रोताहरूसितको एउटा निकट सम्बन्धको लागि अझ बढी यो एउटा शक्ति पनि हो। यो शक्ति मलाई दिनुभयो, त्यसको लागि माउन्टेन टेलिभिजन लगायत सबै तपाईँहरूप्रति म आभार व्यक्त गर्छु। र मलाई के लाग्छ भने यस्तो किसिमको स्रष्टाहरूकोले पाठकहरू, दर्शकहरूसँग आफ्ना विचार, आफ्नो जीवनहरू दिने मौका पनि पाउनुपर्छ। त्यसले गर्दा पाठकहरूले, दर्शकहरूले खोजेको कुरा हामी पुर्याउन पनि सक्छौँ र उहाँहरूको प्रतिक्रिया लिनलाई पनि हामीलाई सजिलो हुन्छ। यो मौका दिनुभयो, यसको लागि म धन्यवाद पनि दिन्छु, आभार पनि व्यक्त गर्छु।
वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोरको साहित्यिक यात्रा भोलिका दिनमा अझ सबल र अब्बल बन्दै जाओस्। धेरै धेरै शुभकामना। सँगै यहाँको व्यस्त समयका बावजुद यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रम स्रष्टाको राजनीतिक विचार यति नै। स्रष्टाको राजनीतिक विचार कार्यक्रममा आज हामीले वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोरसँग साहित्यिक जीवन, व्यक्तिगत जीवन, त्यस्तै राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को हप्ता अर्को नयाँ अनुहारका अतिथिका साथ उपस्थित हुने नै छौँ। कृपया हाम्रो कार्यक्रम कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि भने आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रमबाट आजका अतिथि वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोरसहित हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।